Of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी सहरी विकासका कुराहरू बारम्बार गरिरहेका छौँ। नेपालको राजधानी काठमाडौँ अनि काठमाडौँवासीले मेलम्चीको पानी कहिले उपभोग गर्न पाउने होला, यो सपना देखेको धेरै भयो, यसको चर्चा भएको धेरै भयो र पछिल्लो समयमा महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भइरहेका छन् र त्यो सपना, त्यो चाहना, त्यो कल्पना पुरा होला कि भन्ने आशा काठमाडौँवासीमा जागिरहेको छ र पछिल्लो समय दिएका डेडलाइनहरू चाहिँ क्रस हुँदै गइरहेका छन्। अघिल्लो वर्षकै असोजमा अब मेलम्चीको पानी उपभोग गर्न पाइन्छ भन्ने थियो, सायद त्यो राजनीतिक नारा मात्रै थियो होला। त्यस्तै गरेर अहिले पुसभित्र मेलम्चीको पानी सुन्दरी जलसम्म झर्छ भन्ने थियो, त्यो झर्न नसक्ने स्पष्ट भइसकेको छ। यो हिसाबले यथार्थमा कति कार्यप्रगति भएको छ र कहिले काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न पाउनेछन् त? मेलम्चीको दुईवटा भागहरू छन्, एउटा सुन्दरी जलसम्म जसलाई मेलम्ची सब प्रोजेक्ट 1 भनिन्छ, सुन्दरी जलसम्म कहिले पानी आउँछ र त्यो पानी आइसकेपछि सुन्दरी जलभन्दा यता काठमाडौँ उपत्यकामा गर्नुपर्ने जति कामहरू छन् त्यो काम कति भएको छ र सुन्दरी जलमा पानी आएको कति समयपछि काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न पाउनेछन्। आज हामी काठमाडौँ उपत्यकाभित्रको पार्ट जसलाई मेलम्ची सब प्रोजेक्ट 2 भनिन्छ, जसलाई आयोजना कार्यान्वयन निर्देशनालयले त्यसलाई हेरिरहेको छ, त्यसका आयोजना निर्देशक आज हाम्रो साथमा हुनुहुन्छ तिरेश प्रसाद खत्री। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सिधा प्रश्न, कहिले काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न पाउनेछन्? स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम अलिअलि चिसो गएको कि।
अलिअलि जाडो लागिरहेछ होइन त? सुन्दरी जलमा पानी आइसकेदेखि यताको काम चाहिँ यहाँहरूले के के काम गर्नुपर्छ?
हुन्छ, मेलम्ची सब प्रोजेक्ट 2 अथवा आयोजना कार्यान्वयन निर्देशनालयको कार्यक्षेत्र भने मुख्यतः काठमाडौँ उपत्यकावासी घर घरमा चाहिँ पानी वितरणको लागि पूर्वाधारहरू चाहिँ तयार गर्नु हो। त्यसमा सुन्दरी जलदेखि महाङ्काल, चाबेल हुँदै एउटा चाहिँ यो महाराजगञ्ज, बालाजु भएर ढोलाहिटी खुमलटारसम्म पाइप जडान गर्नु। त्यस्तै चाबेलबाट अर्को चाहिँ रिङ रोड वरिपरि भएर यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कोटेश्वर हुँदै चाहिँ फेरि त्यहीँ ढोलाहिटी खुमलटारमा जडान गर्नु। र त्यसको अलावा चाहिँ एउटा ट्रान्सभर्स लाइन पनि छ, पानी पोखरीदेखि सिधै चाहिँ खुमलटार जान्छ मेन रोड भएर, त्यो एउटा बिडिएस लाइन छ 60 किलोमिटरको हाराहारीमा। त्यसपछि चाहिँ डिस्ट्रिब्युसन नेटवर्क छ, त्यो चाहिँ 670 किलोमिटर छ रिङ रोडभित्र नै प्राय। र त्यसको अलावा 6वटा चाहिँ नयाँ पानी पोखरी ट्याङ्कहरू बनाउँदैछौँ। र त्यसपछि 85,000 घरधुरीमा चाहिँ मिटरसहितको धारा जडान गर्नु नै हाम्रो मुख्य कार्य।
जस्तो म अलि सजिलोसँग बुझौँ है त, सुन्दरी जलमा पानी आयो, पानी आएपछि यो बिडिएस भन्छ, बल्क डिस्ट्रिब्युसन सिस्टम, त्यो पनि यहाँहरूकै भागमा पर्यो।
हजुर, ए हो,
त्यो भनेको ठुल्ठुलो पाइपबाट चाहिँ पानी ल्याउने होला रिजर्भवायरसम्म, के के हो?
पानी हो, त्यो चाहिँ रिजर्भरसम्म यो ठुलो पाइप होइन, हाम्रो चाहिँ ठुलो पाइपमा चाहिँ 1400 mm व्यास भएको भन्दा 1.4 मिटरको डायमिटर भएको चाहिँ पाइपहरूसम्म हामीले चाहिँ प्रयोगमा ल्याइरहेका छौँ।
अनि रिजर्भवायर कतिवटा बनाउनु पर्ने छ तपाईँहरूले?
रिजर्भर अहिले रिङ रोड वरिपरिको लागि 6वटा बन्दैछ नयाँ, र भक्तपुरमा 2टा, किर्तिपुरमा एउटा गरेर जम्मा चाहिँ 9वटा छन्।
जम्मा 9वटा।
तर जम्मा चाहिँ 6 करोड 50 लाख लिटरको हुन्छ टोटल पानी पोखरीको क्षमता। तर रिङ रोड वरिपरिको लागि मात्रै 5 करोड लिटर क्षमताका 6वटाहरू बन्दैछन्।
बिडिएसको काम चाहिँ सकिसक्यो,
बिडिएस को चाहिँ 60 किलोमिटरमा अलिकति क्रिटिकल काम भन्दा मतलब त्यहाँ सबै रिजर्भरहरूमा पानी पुर्याउने गर्नको लागि 52 किलोमिटर जरुरत पर्छ। त्यसमा हाम्रो 50 किलोमिटरभन्दा बढी नै भइसकेको छ। खालि इन्टरसेक्सनहरूमा जोइन्ट गर्नु मात्र बाँकी छ।
करिब 1.5 किलोमिटर जति बाँकी होला,
त्यो पनि जङ्सनहरूमा, इन्टरसेक्सन चोकहरूमा चाहिँ पाइप कनेक्सन सानोतिनो यताउता गर्नु मात्रै बाँकी हो, अरू लगभग सिद्धियो।
अरू सकियो। अब रिजर्भवायर चाहिँ 3वटाको त छोडिदिनुहोस्, 6वटा रिजर्भवायर चाहिँ सक्नुभयो।
6वटामा 5वटा सिद्धिसकेको छ, 97-98% काम सम्पन्न भइसक्यो,
त्यो 5वटा सकियो भनेको मतलब अब त्यहाँ पानी रिजर्भ गर्नलाई ती ट्याङ्कहरू तयार छन्, रिजर्भवायरहरू तयार छन्।
तयार छ, तयार छन्। र एउटा आरुबारीमा 60%को काम भएको छ, छैटौँवाला 5वटा तयार भइसकेछन्।
हालाकि तिनीहरू चाहिँ टेस्ट गर्न चाहिँ बाँकी छ। टेस्ट भन्दा त पानी नभइकन टेस्ट गर्न सकिँदैन। जस्तै एउटा उसकै 95 लाख लिटरको
खुमलटार,
खुमलटार छन्, त्यस्तै अरू यो महाकालको पनि त्यही क्षमताको ऊ छ। त्यसलाई त्यति पानी चाहिँ अहिले चाहिँ हामी छैन। त त्यसको लागि चाहिँ अहिले कि मेलम्ची पानी आउनु पर्यो, हुँदैन।
त्यो मेलम्चीकै पानी आउनु पर्यो, बागमतीको पानीले हुँदैन।
बागमतीको पानी पनि हामीले पाइप लाइन चाहिँ खास गरी बिडिएस सिस्टम चाहिँ टेस्ट गर्न चाहिँ प्रयोगमा ल्याइरहेका छौँ, उपयोग गरिरहेका छौँ। अहिलेसम्म महाकालसम्म चाहिँ टेस्ट गरिसकेका छौँ। अब बागमतीको पानी हुन्जेलसम्म बागमतीको पानी नभए अन्य उपायले भए पनि हामी मेलम्ची आउनु अगावै एटलिस्ट बिडिएस सिस्टम चाहिँ टेस्ट र सफा गर्ने चाहिँ हाम्रो कार्ययोजना छ।
अन्य उपाय के गर्नुहुन्छ र तपाईँले?
जस्तो यो टनेलबाट पनि पानी सिपेज भइरहेको छ, टनेलबाट पानी सिपेज भएर त्यसबाट पनि 5 लिटर प्रति सेकेन्ड चाहिँ पानी आइरहेको छ।
कहाँबाट ल्याउनुहुन्छ पानी? ए हो,
त्यो पानी पनि हामीले चाहिँ उपयोगमा ल्याउने सोच बनाएका छौँ। एस्टिमेट तयार भइसकेको छ
अब तपाईँको डिएनआई अन्तर्गत, डिएनआई भनेको चाहिँ डिस्ट्रिब्युसन नेटवर्क होइन त, त्यो भनेको पाइपलाइन बिछ्याउने, घर घर तपाईँको चाहिँ रिजर्भवायरदेखि घरधुरीसम्मका विभिन्न किसिमका पाइपलाइनहरू बिछ्याउने काम सकियो।
वितरण प्रणालीको। रिजर्भर सिद्धियो। त्यसमा चाहिँ पुरानो सम्झौता निर्माण सम्झौतामा चाहिँ 670 किलोमिटर थियो, त्यसमध्ये अहिलेसम्म 620 किलोमिटर सम्झौता काम कार्य सम्पन्न भइसकेको छ। भने अहिले चाहिँ बचत पैसाबाट हामीलाई उपलब्ध भएको एसियाली विकास ब्याङ्कबाट सहयोग प्राप्त भएको जुन अलिकति सेभिङ फन्ड थियो त्यसबाट चाहिँ एउटा नयाँ कन्ट्र्याक्ट भर्खरै सुरु गरेका छौँ। त्यो चाहिँ गर्न बाँकी छ, भनौँ गर्नु भने भर्खर
त्यो भनेको 50 किलोमिटर अझै बाँकी छ। 670मा 620 सकियो भनेपछि
50 किलोमिटर बाँकी छ। अब त्यो चाहिँ खास गाह्रो होइन, किनकि हामीले गत वर्ष पुस माघको समयमा महिनामा नै हामीले 40-50 किलोमिटर गरेका थियौँ। त्यसैले 40वटा टिम लगायो, त्यो खास धेरै समस्या लाग्दैन। अब त्यो भित्रभित्र गल्लीतिर हो, त्यो गर्न सकिन्छ। 6-7वटा प्याकेजहरू छन्, 6-7वटा निर्माण व्यवसायहरू संलग्न छन्, त्यो 1-2 महिनामा नै सम्पन्न हुन्छ।
अहिले पनि मुख्य मुख्य सडकतिर अथवा भित्री सडकतिर यो आयोजना कार्यान्वयन निर्देशनालय लेखेको बोर्डमा चाहिँ नि डोजरले चाहिँ नि कोतरिरहेको देखिन्छ कि, अनि मान्छेलाई लाग्छ कि पोहोर पनि यस्तै थियो, परार पनि यस्तै थियो, यो कहिले सकिन्छ, कहिलेसम्म सडक भद्रगोल बनाउने हो।
अहिले डोजरले कोतरेको त पोहोर परार गरेको ठाउँमा सडक पुनर्स्थापनको लागि होला। अहिले हामीले सडक पुनर्स्थापन पनि सँगसँगै लगिरहेका छौँ। अझ पाइपलाइन खोदान जडान भन्दा पनि अहिले चाहिँ सडक पहिले भत्काइएका अथवा पाइपलाइन बिछ्याउने क्रममा भत्किएका सडकहरूलाई चाहिँ पुनर्स्थापन गर्ने काममा अलिक बढी जोड दिएका छौँ। त्यो चाहिँ सडकहरू स्क्यारिफाइङ गर्ने अथवा त्यहाँ बेस सब बेस मेटेरियल राख्नलाई डोजरहरू त्यो ठाउँमा चाहिँ प्रयोग भएको हुनसक्छ।
अब जस्तो तपाईँले भनेअनुसार बिडिएसको झन्डै 1.5 किलोमिटर जति बाँकी मात्रै छ, अरू करिब सकिएको छ भन्नुभयो। त्यस्तै गरेर चाहिँ रिजर्भवायरमा पनि अब 3वटा रिजर्भवायरको त कुरा अहिले छोडिदिउँ, 6वटा रिङ रोडको लागि टार्गेट गरिएको 6वटा मध्ये 5वटाको सकियो, एउटा बाँकी भन्नुभयो। अब यता चाहिँ डिएनआई अन्तर्गत पाइपलाइन बिछ्याउने काम भनौँ न, घरधुरीसम्मको पनि 670 मध्ये 620 किलोमिटरभन्दा बढी सकियो।
620।
यो सबै हिसाबले आयोजना कार्यान्वयन निर्देशनालयको समग्र काम कति प्रतिशत सकियो?
अब अहिले हामीले हेर्नुपर्दा पुरानो निर्माण सम्झौता अनुसार 92% काम सम्पन्न भइसकेको छ। निर्माण नयाँ निर्माण सम्झौता बाहेकको कामहरू मैले भन्न खोजेको, किनकि भर्खरै एउटा नयाँ निर्माण सम्झौता भएछ, त्यो बाहेकको 90% भन्दा बढी 92% जति काम चाहिँ सम्पन्न भइसकेको छ। र अहिले चाहिँ हामीले ठाउँ ठाउँमा यहाँले पनि याद गर्नुभयो होला, चोकहरूमा भल्भ च्याम्बरहरू बनाउनु पर्नेछ। जस्तो लगभग 600वटा भल्भ च्याम्बरहरू बनाउनुपर्छ, ठुल्ठुला भल्भ राख्ने, त्यो कन्ट्रोलिङ भल्भहरू पानीको बहावलाई चाहिँ नियन्त्रण गर्न अथवा प्रेसर नियन्त्रण गर्न अथवा प्रेसर रिलिज गर्न ठाउँ ठाउँमा भल्भहरू राख्नुपर्ने हुन्छ। त्यो भल्भहरू चाहिँ लगभग 600वटा बनाउनु पर्ने हुन्छ ठुलो साइजको। र अहिले चाहिँ 100वटा सम्पन्न भइसकेका छन्, अर्को 100वटा बन्दैछन्। र अहिले अलिकति चुनौतीपूर्ण काम भनेको मुख्य चाहिँ त्यसले गर्दा त्यो बनाउनु हो। त्यसले गर्दा चाहिँ अलिकति ट्राफिक व्यवस्थापनमा असहजता चाहिँ महसुस भएको हामीले पनि अब
त्यो त 1-1.5 वर्षदेखि नै धुलो पनि खाइयो, पानी खाने आसमा है, धुलो पनि खाइयो, अब ट्राफिक जाम पनि बेहोरियो, के के बेहोरियो बेहोरियो। एउटा नागरिकको हिसाबले तपाईँले पनि बेहोरिराख्नु भएको छ होइन, पानी पाइन्छ कि खाना पाइन्छ कि भनेर।
एकदम बेहोरी छ। अब धेरै समय लाग्दैन होला। अब यो बढी से बढी चाहिँ हामी चाहिँ 3 महिनाभित्रमा चाहिँ यो भल्भ च्याम्बर निर्माण कार्य पनि सम्पन्न गर्छौँ र सडक पुनर्स्थापन गर्ने कार्य पनि सँगसँगै लगेका छौँ।
सँगसँगै जस्तो काठमाडौँ उपत्यकामा पाइपलाइन यसरी विस्तार गर्नु बडो चुनौतीपूर्ण काम हो, किनभने सबभन्दा चुनौती भनेकै तपाईँले सडक खन्नु पर्यो। सडकमाथि यति धेरै यातायातका साधनहरू छन् कि थेग्नै नसक्ने अवस्था छ काठमाडौँ। यो काठमाडौँवासीले नै महसुस गरेको छ। यो अवस्थामा चाहिँ सडक खनेर पाइपलाइन विस्तार गर्नु त साह्रै चुनौतीपूर्ण भयो होला होइन? कस्तो अनुभव कस्तो रह्यो?
न एकदम यहाँले भन्नुभयो त्यो मेन चाहिँ चुनौती नै त्यही थियो, मुख्य चुनौती नै, किनकि अझ त्यस जमिन मुनिका अन्य युटिलिटीहरू कहाँ के छन्, कुन निकायका छन्, त्यसको चाहिँ कोअर्डिनेट पनि भएको नभएको, त्यसको बिल्डअप ड्रइङ सम्बन्धित निकायसँग पनि नभएको, त्यसको सीमाङ्कन रेखाङ्कन नभएको अवस्थामा खन्दै जाँदा जे जस्तो अवस्था आउँछ भरसक क्षति कम पुग्ने हिसाबले नै गरिरहेका थियौँ छौँ पनि। र अब त्यस्तो पऱ्यो भने चाहिँ काहीँ बिग्रियो, क्षति भयो भने चाहिँ फेरि त्यसलाई चाहिँ बनाएर मर्मत गरेर चाहिँ अगाडि बढिरहेका छौँ। त्यो नै मेन च्यालेन्जिङ थियो।
अब तपाईँले रिजर्भोयर ट्याङ्क त बनाउनु भयो, बिडिएस पनि करिब करिब कम्प्लिट गर्न लाग्नुभयो, पाइपलाइन पनि करिब बिछ्याइसक्नुभयो भनौँ न, 620 किलोमिटर करिब सकिसक्नुभयो भनेपछि अब यी त सबै पुर्नु भएको छ पाइपलाइनहरू त होइन, पुरिएको छ, त्यो माथि गाडी कुद्न थालिसकेका छन्। भोलि पानी हाल्दाखेरि लिकेज आउने, प्रेसर अब ब्यालेन्स नहुने, यी सबै कुराहरू भयो भने तपाईँले रिस्क एसेसमेन्ट कसरी गर्नुभएको छ अनि रिस्क म्यानेजमेन्ट कसरी गर्ने योजना बनाउनु भएको छ?
अब रिस्क एसेसमेन्ट त भइराखेको छ होइन। रिस्क के के हुन सक्छन् यो कमिसनिङको बेला अथवा टेस्टिङको बेला त्यसका पहिचानहरू भइसकेका छन् अथवा हुने क्रममा पनि छन्, के के रिस्कहरू हुनसक्छ भनेर। किनकि अब 17 करोड लिटर पानी एकैपटक पानी भनौँ पाइपमा आउने भयो। अब त्यसले गर्दा अब एउटा रिस्क हुनसक्छ कहीँ चाहिँ कन्स्ट्रक्सन डिफेक्ट जस्तो जोइन्टहरू चाहिँ राम्ररी नजोडिएका पनि हुनसक्छन्। त्यस्तो हामीले अहिले सुन्दरीजलदेखि महाकालको लगभग 10 किलोमिटरको स्ट्रेचमा हेर्दाखेरि त्यहाँ पनि त्यो स्ट्रेचमा 3 किलोमिटर 3 ठाउँमा चाहिँ 3 पोइन्टमा चाहिँ अलिकति नट बोल्ट चाहिँ राम्ररी नकसिएको हुनाले त्यहाँ बिडिएसमा त्यस्ता लिकेजहरू पोइन्टहरू देखिए, त्यसलाई मर्मत गर्दै अगाडि लगेका छौँ।
त्यो त बिडिएसमा।
त्यस्तै अन्य ठाउँमा पनि नहुन सक्छ भन्न सकिँदैन, हुनसक्छ। त्यो
अब डिएनआई जस्तो भन्नुहोस् न, अब 85,000 घरधुरीको लागि धारा जडानसम्म तपाईँले गर्नुपर्छ, त्यहाँसम्म पाइपलाइन पुर्याउनु पर्यो गाडेर। ती ठाउँहरूको जोइन्ट जस्तो अब सामान्य लेम्यानले भन्दाखेरि चाहिँ पाइप फुट्ने होला कि त्यहाँ अब चुइएला कि लिकेज होला कि अथवा के होला भन्ने कुराहरूमा चाहिँ त्यो एस्योरेन्स कसरी गराइरहनुहुन्छ जनतालाई तपाईँ?
होइन, डिएनआई भन्दा पनि मुख्य चुनौती त बिडिएसमा छ। त्यो पानीको डिस्चार्ज नै ठुलो छ, त्यसमा 17 करोड
त्यो हो, त्यो पाइप फुट्ने डिएनआई अन्तर्गत जति पाइपलाइन छ नि त्यो फुट्ने सम्भावना हुन्छ।
होइन फुल सम्भावना पनि पानीको बहाव, त्यो पानीको क्वान्टिटी कम भएको हुनाले त्यसले त्यति क्षति नपुर्याउन सक्छ भनौँ न। पानी होइन त्यसो त कमै होला पानी। अब घर धुरीमा जाने रेटिकुलेसन लाइनको डायमिटर त जम्मा 75 mm पनि छ मात्रै छ भनौँ त 3.5 इन्च जतिको मात्रै डायमिटरको छ भने यसको चाहिँ 1.5 मिटरको हाराहारीमा छ। मेन केही क्षति भयो अथवा केही भयो भने हुनसक्ने चाहिँ बिडिएस लाइनबाट हुनसक्छ। त्यसैले क्रमश
तपाईँले क्यालकुलेट गर्नुभएको छ जस्तो 85,000 घरधुरीमा पानी अहिले तपाईँले के 24 घन्टा दिनुहुन्छ कि 8 घन्टा दिनुहुन्छ कि 16 घन्टा दिनुहुन्छ कि प्रतिदिन के छ तपाईँको हिसाब किताब?
अहिले
ड्राई सिजन र पिक सिजन भनौँ न ल,
मेलम्चीको पानी 17 करोड लिटर प्रतिदिनको हिसाबले मात्रै आउँछ र सेकेन्ड फेजमा याङ्री र लार्के आइसकेपछि 17 करोड याङ्री गरेर टोटल जम्मा 51 करोड लिटर पानी आइसकेपछि 24 घन्टा खानेपानी सेवा उपलब्ध हुन सक्छ।
51 करोड
तर अहिलेको अवस्थामा यो फर्स्ट फेजमा पहिलो चरणमा केवल 17 करोड लिटर मात्र पानी आइरहेको अवस्थामा 17 करोड लिटर त्यहाँको मेलम्चीको पानी र यहाँ उपलब्ध अहिले जुन विद्यमान पानीको स्रोतहरूबाट 10 करोड चाहिँ हिउँद महिनामा पनि 10 करोड लिटर प्रतिदिनको हाराहारीमा उपलब्ध छ। त्यो गरेर 27 करोड लिटर प्रतिदिनको पानी उपलब्ध भएको अवस्थामा अहिले हाम्रो हिसाबले दैनिक कम्तीमा पनि 4 घन्टा प्रति धारा चाहिँ पानी उपलब्ध गराउन सक्छ आउँछ।
4 घन्टा आउँछ। तर यो ड्राई सिजनको कुरा भयो होइन,
होइन, ड्राई सिजन भन त
के भन्ने पानीको कम, मेलम्चीमा पानी कम भएको अवस्थाको क्यालकुलेसन होला।
अनि 17 करोड पहिलो फेजको पानी मात्र हो।
तर मेलम्चीमा जस्तो बर्खाको समयमा त अझ धेरै पानी आउँछ भनेर मेलम्ची सब प्रोजेक्ट 1 ले भन्छ नि।
अब त्यो पानी ल्याएपछि त्यही अनुसार बढ्न सक्ला, तर अब अहिले पानी जस्तो ट्रिटमेन्ट प्लान्ट नै जम्मा 17 करोड लिटरको मात्र छ, दुईवटा फेज साढे त्यो अवस्थामा त्यो अर्को तयार नहुन्जेलसम्म त्यहाँबाट मात्र बर्सातको पानी अझ विशेष त बर्सातमा अझ बढी ट्रिटमेन्ट गर्नुपर्ने अवस्था हुनसक्छ, त्यसको टर्बिडिटी बढी भएर
8.5 8.5। अहिले चाहिँ तपाईँहरूले घरको कम्पाउन्डसम्म मात्रै पाइपलाइन राखिदिनु भएको छ होइन?
घरको कम्पाउन्डसम्म
अब त्यसमा धारा पनि तपाईँहरूले राखिदिनुहुन्छ, दिनुहुन्छ?
मिटरसहित धारा भने धारा मिटरसहित राखिदिन्छौँ। मिटर
मिटरसहित राखिदिनुहुन्छ। त्यो काम त पुरै बाँकी छ।
होइन, मिटर त मिटर होइन, मिटर आइसकेको छ। अब यो अलिक के भनेपछि पानी सुन्दरी जलमा झरेपछि पनि पाइपभित्र, किन पाइप त 2-3 वर्ष अगाडिदेखि जडान गर्न अथवा बिछ्याउन सुरु भएका छन्। हालाकि हामीले पाइपको चाहिँ एन्ड चाहिँ ब्लक गरेको छौँ भनौँ न, एन्ड चाहिँ खुला राखेको छैनौँ, तर काहीँ केही किसिमले पनि अथवा काम गर्दैखेरि पनि हुनसक्छ त्यहाँभित्र केही सडे गलेका चिजहरू अथवा अब जनावरहरू विभिन्न किसिमका हुनसक्छ। त्यसैले त्यो सफा गर्न अथवा हामी टेस्टिङ अथवा क्लिनिङ, वासिङ, डिसइन्फेक्सन गर्न पनि 2-3 महिना लाग्छ। त्यो बिडिएस सिस्टममा पनि गर्नुपऱ्यो, डिएनआई सिस्टममा पनि गर्नुपऱ्यो। त्यसैले त्यो क्लिनिङ नगरुन्जेलसम्म हामीले मिटर जडान गर्न सकेका छैनौँ, अथवा जडान गरे पनि त्यसको अर्थ रहँदैन, किन मिटरै जाम हुन्छ। त्यसैले प्रत्येक घरमा चाहिँ घर धुरीसम्मको पाइपलाइन चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ।
अब एकछिनलाई मानौँ मेलम्ची सब प्रोजेक्ट 1ले सुन्दरी जलसम्म पानी ल्याउनको लागि बाँकी दुईटा काम रहेछन्। एउटा काम चाहिँ त्यो टनेलै क्लियर गर्नुपर्ने छ, झन्डै झन्डै कति भनेदेखि
आजको हिसाबमा 1130-20 किलोमिटर जति बाँकी छ।
1100 1200 जति चाहिँ अझै पनि मिटर बाँकी छ होइन।
1100
त्यसबाहेक त्यो गाडीको पिच ढलान गरे सरह चाहिँ बेस ढलान गर्नुपर्ने रहेछ र सबै त्यो टनेल चाहिँ प्लास्टर पनि गर्नु पर्यो।
इन्वर्ट लाइनिङ गर्न बाँकी छ। हो,
त्यो गर्नको लागि पनि कम्तीमा 3 महिना लाग्ने रहेछ स्मुथली काम गयो भने। यो हिसाबले पनि मेलम्ची सब प्रोजेक्ट 1ले सुन्दरी जलमा पानी ल्याउनको लागि अझै पनि छिटोमा 4 महिना लाग्ने रहेछ
मैले पाएको मेरो जानकारी अनुसार पनि डिसेम्बर अथवा ढिलोमा जनवरीसम्म चाहिँ ब्रेक थ्रु हुन्छ।
उहाँहरूले भनेअनुसार
त्यसपछि 3 महिना चाहिँ त्यो इन्भर्ट लाइनिङ अथवा फिनिसिङ काम गर्न लाग्छ।
लाग्छ। त्यो भनेको वैशाख जेठसम्म चाहिँ मेलम्ची सब प्रोजेक्ट 1लाई नै पानी सुन्दरी जलमा ल्याउन लाग्ने छ।
वैशाख लाग्छ।
अब अलिक सजिलोसँग बुझाइदिनुहोस् है, यो सपना देख्दा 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 पञ्चायतकालदेखि देखेको सपना रहेछ यो मेलम्चीको पानी काठमाडौँमा भनेर। हुँदा हुँदा कृष्णप्रसाद भट्टराईले देख्नुभएछ, हुँदै हुँदै फेरि हुँदै गणतन्त्रसम्म आइसक्यौँ हामी सपना देखेको। अब केही महिनाहरूका कुराहरू छन् क्यालकुलेसनमा। सुन्दरी जलसम्म पानी आउन वैशाख जेठ लाग्यो भने वैशाख जेठसम्म त तपाईँले अघि भनेको 8% काम त सकिसक्नुहुन्छ होला नि अहिले, जुन चाहिँ तपाईँको बिडिएस 1-1.5 किलोमिटर गर्ने काम अथवा पाइपलाइन विस्तार गर्ने काम अथवा रिजर्भोयर सक्ने काम त्यो त सकिन्छ होला होइन।
त्यो त सकिन्छ।
त्यसपछि काम तपाईँको टेस्ट गर्ने मात्रै र जनताको घर दैलोमा पानी पुर्याउने होइन त? कति समय लाग्छ होला यदि मान्नु सरसर्ती काम वैशाख जेठसम्म मेलम्ची सब प्रोजेक्ट 1ले सक्यो भने 2को लागि चाहिँ सुन्दरी जलमा पानी झरेको कति समयभित्र तपाईँ पानी खुवाउनुहुन्छ
हुन्छ। अब मेलम्चीको सपना अथवा मेलम्चीको पानी ल्याउने जुन लक्ष्य थियो, अब त हामी त्यसको धेरै नजिक पुगिसकेका छौँ। अब धेरै कुर्नुपर्ने अवस्था देख्दिनँ। अब वैशाखतिर, चैत वैशाखतिर सुन्दर जलमा मेलम्चीको पानी झरिसकेपछि त्यहाँबाट त्यसैले अलिकति छिटो गर्न हामीले बिडिएस सिस्टम चाहिँ अन्य उपायबाट पनि अथवा टनेलबाट पनि पानी सिपेज भइरहेको छ त्यो, र बागमतीको पानी आउन्जेलसम्म पनि जतिसम्म उपलब्ध हुनसक्छ त्यो पानी प्रयोग गरेर भए पनि हामी बिडिएस सिस्टम चाहिँ टेस्टिङ र क्लिनिङ गर्ने चाहिँ लक्ष्यमा छौँ।
गर्नुहुन्छ?
त्यसो चैत वैशाख फागुन चैतसम्म जतिसम्म पानी उपलब्ध हुन्छ हामी त्यो पक्षमा छौँ। अब त्यसलाई वासिङ, क्लिनिङ अथवा डिसइन्फेक्सन गर्न पनि 3 महिना लाग्छ, 3 महिना लाग्छ। अब त्यो हिसाबले वैशाख जेठ असारसम्म चाहिँ हामीलाई चाहिँ पुरा सिस्टम चाहिँ क्लिन, बिडिएसदेखि डिएनआई सिस्टम नै क्लिनिङ गर्न लाग्छ। अन्त त्यसमा रिजर्भरहरू ट्याङ्कहरू पनि पर्छन्, रिजर्भर ट्याङ्कलाई पनि सफा गर्नुपर्छ, त्यसलाई पनि डिसइन्फेक्सन गर्नुपऱ्यो, त्यो गर्न लाग्छ। त्यसपछि टेस्टिङ कमिसनिङ भन्छौँ, किनकि पानी आइसकेपछि पनि विभिन्न अहिले चाहिँ अटोमेसन सिस्टमको लागि हामीले टेन्डर आह्वान गरिसकेका छौँ। स्काडा सिस्टम हुन्छ, supervisory control and data acquisition system, एउटै कन्ट्रोल रुमबाट सबै त्यसको पानीको प्रेसरदेखि पानीको बहावदेखि सबै कन्ट्रोल गर्न सकिन्छ। तर त्यो सिस्टम इन्स्टल हुन अथवा जडान हुन 2-3 वर्ष अझ लाग्छ। तर त्यतिन्जेल चाहिँ हामीले म्यानुअली गर्नुपर्ने हुन्छ, म्यानुअली नै
हेर्नु पर्यो।
हेर्नु पनि पर्यो, भल्भहरू कन्ट्रोल पनि गर्नु पर्यो। त्यसको लागि टेस्टिङ कमिसनिङ गर्नुपर्ने हुन्छ। त्यो ट्रायल बेसिसमा भल्भहरू घुमाएर कहाँ कति आवश्यक, तर त्यो 3 महिना चाहिँ त्यसको लागि लाग्छ भन्न खोजेँ मैले।
त्यो हिसाबले तपाईँले अहिले
त्यसैले असार साउन भदौ चैतमै आइसके पनि भदौतिर मात्र पानी कुनै अगाडिको भने अलिकति
छिटो हुने ठाउँहरूमा चाहिँ अब भदौतिरै पनि हुन सक्ला
3-4 महिनादेखि नै भदौ होइन, भदौभन्दा अगाडि चैतमा आइसके असार भने असारदेखि पनि आउन सक्ने भयो कुनै क्षेत्रमा, तर एन्डमा चाहिँ भदौतिर
भने चाहिँ तपाईँको कुरा सुन्दाखेरि मेलम्ची सब प्रोजेक्ट 1ले यदि वैशाख जेठमा पानी सुन्दरी जलमा झार्यो भनेदेखि त्यो सबै प्रक्रिया पुरा गरेर तपाईँले छिटोमा असार साउनदेखि लिएर तपाईँ भदौ असोज
भदौ असोजसम्म लाग्छ। त्यो पानी झरेको उसमा चाहिँ वासिङ, क्लिनिङ, टेस्टिङ, कमिसनिङमा कम्तीमा पनि 6 महिना लाग्छ।
कार्तिकसम्म पुग्ने भयो, 6 महिना लाग्छ।
त्यो त इन्टरनेसनल प्र्याक्टिस भनौँ, त्यो जहाँ पनि त्यही नै समय लाग्छ।
सायद धैर्य गर्न सक्लान् काठमाडौँवासीले, किनभने मेलम्ची त्यो सुन्दरी जलमै पानी झऱ्यो भने चाहिँ अब आउँछ भन्ने पनि हुन्छ नि त। त्यो हेर्दै गर्दाखेरि अब तपाईँले भन्नुभयो नि टेस्ट गर्ने, क्लिनिङ गर्ने, यो सबै कुराहरू प्रक्रिया भइराख्दाखेरि त होइन
टेस्ट किनकि पानी त हामी ठाउँ ठाउँमा छोडिराखेका हुन्छ, जस्तो अहिले पनि धोबी खोलामा छोड्छौँ पानीको बहाव, त्यो 17 करोड लिटर पानी त धोबी खोलातिर पनि छोड्छौँ, बागमतीको उसमा वासआउट छ त्यहाँ छोड्छौँ, मनोरमा छ
ती बागमती धोबी खोला पनि अलिकति सफा हुन्छन् कि मेलम्चीको पानीले, होइन?
हुन सक्छ।
त्यो अवस्था आउला। अब कति समय पिआइडीले हेर्छ र त्यसपछि ह्यान्डओभर गर्छ केयुकेएललाई?
अब यो चाहिँ टेस्टिङ कमिसनिङ पिरियडसम्म चाहिँ पिआइडीले हेर्छ, त्यही असोज कार्तिकसम्म भनौँ, त्यसलाई कम्प्लिट कमिसन नहुन्जेलसम्म अथवा असोज अघि भनेको हिसाबले पनि असोजसम्म, त्यसपछि चाहिँ केयुकेएललाई ह्यान्डओभर गरेर सिस्टम चाहिँ केयुकेएलले गर्छ,
त्यो भनेको कति पैसा उठाउने काम चाहिँ केयुकेएलले गर्छ मिटरबाट, होइन त? भनेपछि अहिले सरसर्ती पिक्चर हेर्दाखेरि पिआइडीको काम चाहिँ 90% भन्दा बढी सकिसकेको छ, 92%को हाराहारीमा 8% मात्रै बाँकी छ। र सुन्दरी जलमा पानी झरेको 3 देखि 6 महिनाभित्र तपाईँहरूले पानी खुवाउनुहुन्छ, होइन त?
घर घरमा पानी उपलब्ध हुनसक्छ।
तपाईँ कार्यका मतलब आयोजना निर्देशक भएको कति भयो पिआइडीको?
म 19 महिना हाराहारी हो।
19 महिना भनेको 1.5 वर्षभन्दा बढी
म 2072 फागुन चैततिर आएँ।
चैततिर है। ठ्याक्कै एउटा कुरा पिक्चर बताइदिनुहोस् त, तपाईँ आयोजना निर्देशक हुनुभन्दा अगाडिको स्ट्याटस के थियो पिआइडीको? ठ्याक्कै यो 19 महिनामा कति इम्प्रुभ भएछ?
अब म त्यहाँ जोइन गर्नुभन्दा अगाडि मुख्यतः सडक खन्ने सहमति प्राप्त भएको थिएन, सडक विभागले सडक खन्न अनुमति दिएको थिएन। त्यस्तै महानगरपालिकाहरू, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले पनि सडक खन्न चाहिँ अनुमति दिएको थिएन। र त्यसपछि 2073 असाढ 6 गते सडक विभागसँग सहमति भयो। त्यस्तै ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकासँग पनि सम्झौता भएर उहाँले सडक खन्न चाहिँ अनुमति दिनुभयो। र त्यस बेलाको अब स्थिति 15-20% को हाराहारीमा ओभरअल समष्टिगत प्रगति थियो भने अहिले भन्नुपर्दा 90%को हाराहारीमा, 90-92
92, झन्डै झन्डै 65 देखि 70% चाहिँ
एक वर्षमा चाहिँ, 1-1.5 वर्षमा चाहिँ काम भएको चाहिँ मैले महसुस गरेको छु। जस्तो पोहोरकै यहाँले पनि याद गर्नु होला, पोहोर पनि दैनिक म्यासिभ रूपमा काम भएको थियो, 40 ठाउँभन्दा बढीमा काम भएको थियो, 1200 भन्दा बढी मजदुरहरू अथवा लेबरहरू काम कार्यरत थिए।
पोहोर त एग्रेसिभ रूपमा भएको थियो नि त काम।
त्यसैले त्यो म्यासिभ रूपमा काम भएको थियो एक वर्षमा।
कसरी सम्भव भयो? जस्तो यो यत्रो 65 to 70% भनेको त ह्युज प्रोग्रेस हो नि त।
होइन, अब सबैको समन्वय, सबैको सहयोगले गर्दा हो। अब सडक विभागको, मुख्यतः सडक विभागकै पनि जुन सहयोग अथवा उहाँले सहमति गर्नुभयो, नभए सडक विभाग सडकले खन्नै पाएको थिएन। त्यसैले त्यही उसमा हामीले 730 किलोमिटर सडक खन्यौँ, पाइप बिछ्यायौँ। त्यसमध्ये सडक नै खनेको चाहिँ 230 किलोमिटर मात्रै हो, सडक नै खनेको, किन अरू चाहिँ ओपन ग्राउन्ड अथवा फुटपाथतिर पनि छन् 730 किलोमिटरमा। र अन्य निकायहरू पनि, अथवा विद्युत प्राधिकरण होस्, के अरे नेपाल टेलिकम्युनिकेसन होस्, अन्य निकायहरू र त्यसको अलावा चाहिँ सम्बन्धित कम्युनिटीको सर्वसाधारणको सहयोगले नै यो चाहिँ हासिल गर्न
स्टेक होल्डर जति छन् भनौँ न, सर्वसाधारणको त पक्कै पनि हुने नै भइहाल्यो, किनभने पानी खान पाइन्छ भन्ने आश छ नि त। अब सपना साकार हुने नजिक नजिकतिर हामी छौँ होइन त?
एकदमै नजिक छ। पहिले सुरुमै स्टार्टअप भनौँ भने मेलम्ची सब प्रोजेक्ट टूको मात्रै होइन, मेलम्ची सब प्रोजेक्ट वानकै पनि स्टार्टअप डिले भएको थियो, विभिन्न आन्तरिक कारणले गर्दा होस् अथवा बाह्य कारणले गर्दा, त्यो कारणले ढिलो भएको हो। तर अब चाहिँ
होइन, सब प्रोजेक्ट वानकै पनि तपाईँको 2010देखि सन् 2010देखि चाइनिज कम्पनीले 5-6 किलोमिटर त्यसले खन्यो, त्यसपछि सकिगयो।
6 किलोमिटर 3 वर्षमा 6 किलोमिटर अलिक
अहिले इटालियन कम्पनी आएपछि न 20 किलोमिटरभन्दा बढी चाहिँ नि उसले टनेल चाहिँ साफ गर्न सक्यो, त्यसपछि एक्सेलरेट भयो। 2013देखि होला एकदमै एग्रेसिभली गएको त। त्यस हिसाबले पछिल्लो 4-5 वर्ष चाहिँ सब प्रोजेक्ट वानको अथवा टूको दुइटै काम चाहिँ एग्रेसिभली गयो। अझ टूको पिआइडीको काम भन्ने हो भने त यो 1.5-2 वर्षको बिचमै भयो। अनि यो रिङ रोडभित्रकालाई मात्रै पानी खुवाउनुहुन्छ, बाहिरकोलाई चाहिँ सपना अहिले नदेखे भयो कि के हो?
होइन, रिङ रोडभित्र मात्रै होइन कि होइन, अहिले चाहिँ यसरी बुझ्नु पर्ला। अहिले जति पनि केयुकेलको सेवा क्षेत्र छ, पानी चाहिँ त्यहाँ उपलब्ध हुन्छ, मेलम्चीको पानी होस् अथवा अहिले विद्यमान स्रोतबाट ल्याएको पानी होस्।
अब यसरी आजको निष्कर्ष निकालौँ है तिरेश सर। ढिलोमा अबको एक वर्षभित्र राजधानीवासीले मेलम्चीको पानी उपभोग गर्न पाउनेछन् र आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना प्रमुख निर्देशक तिरेश प्रसाद खत्री भन्दै हुनुहुन्छ हामीलाई, अब एक वर्षभित्र चाहिँ पानी खान पाइन्छ। यो अर्को डेडलाइन होइन, यो अन्तिम हो।
अब त धेरै पटक विविध कारणहरूले गर्दाखेरि डेडलाइनहरू सर्न गएका छन्। एक वर्ष पनि कुर्नु नपर्ला, जे होस् अब पानी चाहिँ घर घरमा चाहिँ त्यही असोज कार्तिकसम्म चाहिँ उपलब्ध हुन्छ।
तपाईँहरूले भन्न मिल्दैन, तर राजनीतिक नाराले बेला बेलामा बिगार्छ नेपालमा, जुन कुरा तपाईँहरूले भन्न मिल्दैन तर आम जनताले महसुस पक्कै गरेका छन्।
होइन, राजनीतिक
तर यो चाहिँ कन्फर्म हो कि अबको एक वर्षभित्र चाहिँ पानी खान पाइन्छ।
पानी चाहिँ उपलब्ध हुन्छ, घर घरमा चाहिँ पानी।
अगाडि बढ्नुहोस्, यो धेरै भयो सपना देखेको है, राजधानीवासीले मेलम्चीको पानी खाने सपना देखेको, यो पुरा गर्ने कुराहरूमा अब यहाँहरू लागिराख्नु भएको छ। हामी धेरै धेरै शुभकामना दिन्छौँ, अगाडि बढ्नुहोस् र सकारात्मक दबाब पनि दिन्छौँ र हामी पर्खिनेछौँ। धेरै धेरै धन्यवाद छ।
हस्, हस्, धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.